हेलो एभ्रिवान, आज चाहिँ बेलुकाको समयमा हैन, रातको समयमा अकबरे चाहिँ खानु आँटेको हैन। वेदर डिमान्ड भनौँ न, पिरो खाए ल साथीहरू, तपाईहरुलाई नि मुखभरि थुक्को आउँछ होला, खानु मनपर्छ होला है। के गर्नु अब, नजिकमा हुनु भएको भए त बारी चोरी खानुहुन्थ्यो, हुनुहुन्न अब नजिकमा।
अब यहाँनिर माछा खाने कि के खाने हौ? माछा हेर है, माछा। स्वर्गीय प्रेमी पिता, तपाईँलाई महिमा होस्। यो भोजन शरीर स्वास्थ्य।
सधैँ चाहिँ साथीहरू यो अकबरेमा नि अन्डा खान्थ्यौँ होइन, तर आज चाहिँ अर्ग्यानिक माछा छ खोलाको बगरको, पर कोपाहरू जानुभएको रहेछ कि, अन्त हामीलाई पनि दिनुभएको रहेछ हो, धेरै वर्ष बाद। छान्दै खाएको नि अलिक कडा कडा नि, अघि फ्राई गर्नुभएको रहेछ, अलिक कोसे छ कि।
मिठो भन्छ त माछा, बुदुने माछा चाहिँ मिठो हुन्छ त।
बुदुनी माछा हो यो नाम। तेलै तेल। यो माछाको चाहिँ नि मजाले तेल खराएर फ्राई गऱ्यो भने चाहिँ हड्डीहरू पनि उयो हुन्छ, कुरुम कुरुम हुन्छ कि, त्यस्तै भएको छ। तर हाम्रो खोलाको माछा पहिला हामी केटाकेटी हुँदा जब यो खोला बढ्छ नि तब चाहिँ पानीले कहाँ कहाँको माथिदेखि नै माछा सोरी ल्याउँछ नि त, त्यही हो। सानोमा पनि पुरा खान्थ्यौँ हामी होइन, यसपालि पनि खायौँ, दामी हुन्छ, टेस्टी हुन्छ है। अब खोलाको चाहिँ बजारबाट ल्याएको त अब कति दिन उनीहरूले नै प्रिजर्भ गरेर राखेको हुन्छ होइन, त्यही भएर अब टेस्टलेस हुन्छ नि त, तर खोलाको चाहिँ अब फ्रेस हुन्छ, त्यो भएर चाहिँ टेस्टी।
मान्छे चाहिँ सबैभन्दा हौडे हो नि।
किन
किन अब यो बिचरा यिनीहरू अब ज्यान बचाउनुको लागि चाहिँ पानीलाई छोडेर सानो पानीमा बाहिर आएको हुन्छ। मान्छेले चाहिँ त्यही पक्रेर ल्याएर अब यसरी पकाएर खाएपछि बिचराहरूको बर्बाद नि जिन्दगी।
यति दुई तिनवटा पिस हालेर चाहिँ बर्बाद जिन्दगी। आपा यहाँ हुनुहुन्छ, आपाले चाहिँ अकबरे सादा खानु भइसकेर नि माम खानुहुँदैछ होइन। मम्मी ऊ तल बसेर खानुहुँदैछ, मम्मीको फेभरेट जग्गा मेरो यहाँ हो। पिरो।